खान्छे बिनी।
मेरो छोरी हुने।
कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली ह्यामलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज।
माथितिर चाहिँ
नमस्कार, म हुँ बगर सङ्गम, कर्णाली ह्यामलेटको नयाँ श्रृङ्खलाबाट। आजको भिडियो अलि पृथक छ। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिकाको लुहादह वरपरको दृश्य, प्राकृतिक सम्पदा, चोचोलैना छहरा अनि जुम्ल्याहा काफल सम्बन्धी रहेको छ। साथै स्थानीय घट्टो वरपरका दृश्यावली प्रस्तुत गर्नेछौँ। भिडियो कति रोचक, कति आकर्षक, कति सुन्दर छ भन्ने कुरा तपाईँहरूले हेरेर मात्र थाहा हुनेछ। अन्तिमसम्म हेरिदिनुहोला, मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ आजको गन्तव्य स्थानतिरै।
उतातिर हामी जाँदैछौँ। यी काफलको रुख, यी अनौठो काफल रुख रहेछ है। यता हात गरेको होइन।
यहाँ फेरि ऊ जुम्ला काप्ला भन्छ, जुम्ला काप्ला।
हँ?
जुम्ले काप्ला भन्छ।
जुम्ले काप्ला कहाँनिर?
यही ठाउँकै नाम।
यसलाई जुम्ले काफल, जुम्ल्या काफल काप्ला। ए, कहाँनिर रहेछ त्यस्तो जुम्ल्या काफल?
पहिले यहाँनिर थियो भने चाहिँ अर्को पुरानो पनि।
ए, हामी चाहिँ उत्तिसको घारी जङ्गलतिर आइपुगेका छौँ। अब थोरै छ पर जान होइन। पारिपट्टि पनि पहिला खेती गरेर रहेछ नि त है।
पहिले यहाँ पनि खेती गर्थ्यो। यो पुरा यो खेती गरी छोडाएपछि हाम्रो पुरो भाइपट्टि हो भने चाहिँ।
डौरे टिप्न जाने त हो, यतातिर खोलातिर पस्दैछौँ हामी। तर चाहिँ धेरै नभए पनि थोरै एक मुठी। उतातिरबाट हामी जाँदैछौँ। माथि चाहिँ घट्टो बनेको माथितिर छ, हामी तलतिर आएको छौँ। यहाँनिर झरना भएको ठाउँतिर हामी जाँदैछौँ है। केही समयपछि हामी पुग्नेछौँ। यहाँ तल छ होइन, झरना भएको ठाउँतिर हामी जाँदैछौँ। हामी तपाईँहरूलाई देखाउनेछौँ है। अलि तलतिर गएर सजिलो ठाउँबाट हामी तपाईँहरूलाई देखाउनेछौँ झरना, यहाँको झरना। आहा, ए अब हामी देखाउँछौँ तपाईँ, हामी नजिकमा पुगिसकेका छौँ झरना भएको ठाउँतिर होइन। एकदम बाजे उता हुनुहुन्छ नारायण उपाध्यायजी, यता कृष्ण छन् भनेपछि यतातिर ओको यी झरना यहाँ छ है। यहाँबाट देखिन्छ यसरी झरना, हामी नजिकबाट हेर्छौँ। यसरी झरना यहाँबाट देखिन्छ है। यहाँनिर चाहिँ यो झरना देखिन्छ है। यो झरनाको नाम के अरे?
यो चोचोलाइना खोला, चोचोलाइना खोला भन्छ।
चोचुलाइना भन्ने झरना यहाँनिर यस्तो देखिन्छ है। मोबाइलमा ल्याएर हेर्दाखेरि चोचुलाइना खोला। यहाँ चाहिँ राजाभन्दा यतापट्टि रहेको खोला चोचुलाइना झरना यहाँ देखिन्छ।
तल जानै पर्यो जाने र असल पानी घटेर अलि।
हामी चाहिँ यतिखेर जुनीचाँदे वार्ड नम्बर 4 को बस्तीबाट यता आयौँ। अनि यहाँ राइजा भन्ने ठाउँ होइन, गैरी भन्ने ठाउँ हुँदै हामी यहाँ राइजा, अनि त्यहाँबाट हामी यहाँ आइसकेका छौँ। यहाँ चाहिँ चोचुलाइनाको खोला को झरना हामी देखाइराखेका छौँ। यहाँनिर देखिन्छ एकदम सुन्दर छ, सुन्दर झरना। यहाँको आकर्षक रूपमा भएको झरना यहाँनिर देखिन्छ। अहिले चाहिँ हिउँदको समयमा, जेठ मासको समयमा पनि यत्तिको झरना यहाँ देख्न पाइएको छ। यहाँ वरपरबाट हेर्न सकिने स्थिति, उतातिरबाट यसरी हेर्न सकिने होइन, मजासँग हेर्न सकिन्छ। हामीले यो सुन्दर झरना देख्यौँ। अहिले बर्खामा यसरी यो खेत बेचखेत गरेर होइन, वरपर खोलाहरूलाई फेरि काटेर बनाएको छ। प्राकृतिक यस्ता खाले सम्पदाहरू हामीले देखाउनु पर्ने हुन्छ, होइन, चारैतिर फैलाउनु पर्ने हुन्छ, यसको प्रोत्साहन गर्नुपर्ने हुन्छ। यहाँभन्दा तल चाहिँ यता देखाउँछ, यतापट्टिको दृश्य यस्तो छ। यो चोचोलाइन खोलाको यो दृश्य म चाहिँ भनेको यतातिर योभन्दा तल चाहिँ तिन तारे भन्ने छ होइन?
हजुर,
तिन तारे भने धेरै तल हो, तिन तारेको छहरा त्यहाँ पनि छ एउटा होइन।
धेरै तल हो।
त्यो चाहिँ हामीले अघिल्लो भिडियोहरूमा पनि राखिसकेका छौँ। अहिले भने हामी यो चाहिँ चोचोलाइनाको खोला यो झरना यसकोमा आएका छौँ। एकदम सुन्दर छ। अहिलेसम्म यति पानी हुनु भनेको झर्ना छ र यसले घट्ट चलाएको छ होइन, माथि है घट्टहरू चलाएको छ।
घट्ट पनि चलाइरहेको छ।
भन्न चाहन्छु यसलाई लाइक कमेन्ट सेयर गर्नु होला है। यो झरनाबाट हामी अगाडि बढिसकेका छौँ। के अहिले नाम बिर्सिहाल्यो, के अरे चोचोलाइना झरना, योबाट हामी अगाडि बढिरहेका छौँ होइन। चोचोलाइना झरनाबाट हामी माथितिर जाँदैछौँ है। वृक्षबाट हामी अगाडि पढ्दैछौँ, अगाडि जाँदैछौँ। यो माथि परामा पानी छल्किया छ नि, जानुपर्ने त्यहीँ हो माथि। वाक्क हेर त यता त यसरी फालेको छ होइन, खोलामा चिरेछ। ल है ल, बाटो भेटाउनु मुस्किल छ क्या हो, यत्रो चिरिया छ त। ए खोलालाई खतम बनाएछ छ त, बाजेले पत्ता लगाउँछन् कि बाटो, नारायण बाजे। यस्तो बाटो कहाँबाट खस्छन् है, सजिलो छ नि त, टिकटक बनाउनु जस्तो रहेछ। ए परामा पानी यस्तो छल्किया छ। यता चाहिँ धुनो घुमिरहेको छ होइन, यो चाहिँ आगो छ, भित्र चाहिँ पिसिरहेको छ। यसरी पाइपबाट है, पाइपले ओह्रालो पारिएको छ कि रुखमा झारेर, रुखबाट, रुखभन्दा पनि यो ऊ रहेछ ट्याक्क। यसरी चाहिँ पाइपे घट्ट बनाएको छ घुसखोला नजिकको।
त हुन्छ भने धन्यवाद दिनु छैन, दिँदैन अझ।
फलास फुलास भन्नु कताको।
उतातिर चाहिँ भित्र पिसिँदैछ,
बजाइ सब यहाँ मात्रै होइन,
त्यहाँ पिन्नु राखेको छ नि यहाँ होइन, त्यहाँनिर आया भित्र जानु पऱ्यो।
होला चाहिँ।
यसरी पिसिराखेको छ। यता तल चाहिँ आडो भन्ने छ, यता पिसिराखेको छ पिन्नु।
के गर्नु, के गर्नु थाहा भयो।
कुचो बाट्ने कुचो।
उहाँ एकदम पपुलर।
यहाँको मालिक उहीँ हुनुहुन्छ नि?
उहाँ हुनुहुन्छ।
यहाँको घट्ट मालिक हुनुहुन्छ।
मालिकको नामको नाम।
नाम भन्नु त।
नाम?
हजुर।
नाम पुरे खड्का।
पुरे खड्का। अनि बासिन्दा?
अनि भिनाजु कता हुनुहुन्छ?
हजुर।
बासिन्दा कहाँको हुनुहुन्छ?
बासिन्दा बिष्ट टोल।
बिष्ट टोल।
उपल्लो लुवादह।
ए, हामीलाई दिदी भिनाजु पनि अब आउनु
उपल्लो लुवादह। अनि के बनाउनु लाग्नु?
यो कुचो बाँड्ने।
कुचो बाँड्ने।
हजुर।
अनि कुचो बाँड्ने लक्षण बिसार्ने भन्छन्, के हो?
त्यो त हो गरे सर, त्यो सय भाषा फेर्छ गरे कुचो है।
कुचोले?
लाउँदाखेरि सय भाषा फेर्छ गरे।
यसो हल्का भित्री गर्नु पऱ्यो भनिन।
त्यही भई त्यो लक्षण बिचार्नु भन्ने कुरा त्यही हो गरे।
ए, ए।
त्यो लाइँदा लाइँदै भाषा फेर्छ गरे।
म सुरेन्द्र सर, नारायण
भाषा फेर्छ गरे।
भाषा फेर्छ।
त्यो अब हामी चिन्दैनौँ है, चिन्ने मान्छे कोही चिन्न आउनु।
ज्याउली हुने चाहिँ
भाषा फेर्छ गरे सर।
अनि
केटाहरू त हवै
हजुरको घट्ट नि यो?
मेरो घट्ट सर।
ए।
कुचो बोल्नै बोल्दैन के भाषा फेरि।
ग्यान्जी ग्याङ लगाएको थियो, पुरै उठ्नु
ए, भनेपछि तपाईँ त एउटा गीत गाउनुहुन्छ भन्ने भन्थ्यो त, के हो?
कहिले
फेसबुकमा कसले हालेको थियो?
हो अरे, गाउनुहुन्छ भने भन्थ्यो, आज एउटा गाउनु पर्यो। हामी धेरै टाढाबाट आइग्यौँ होइन, त्यही भएर यता आएन, भेट गऱ्यौँ त अनि।
हालेले त्यसरी फुटो सुटो हाल्यो।
ल धन्यवाद।
होइन, खुसी त हुनुहुन्छ?
खुसी खुसी। खुसी भए सोध्दैनौँ।
उता उता।
भोलि।
अनि एउटा गीत ठाडै भए पनि, जस्तो त्यस्तो भए पनि, अलि लामो भए पनि, जस्तो भए पनि दिनु पर्यो होइन?
धेरै नै
गाइदिनु बाजे, गाइदिनु।
भोसै आउदैन सर, त्यो अब त्यो क्या गरौँ त हो।
भोलि जानुहुन्छ।
ल, खानु कोचलो ल्याउदैन होइन सरले?
गाउनु त पऱ्यो।
हुन्छ सर,
गर्नु पर्ला।
अप्ठ्यारो कोचलो हुन्छ यहाँ।
अप्ठ्यारो।
नै पहिला अब सजिलै त होला, अनि पहिला अलिअलि गएको भएपछि सजिलो। अनि तपाईँ आफ्नो दिनमाथि गाउनुभयो भएन?
अहिलेकाल अब 72 वर्ष भइगयो सर।
72 वर्ष पुग्नु।
72 वर्ष भयो।
दिनमाथि गाउनुभयो त्यही?
दिनमाथि त अलिअलि गर्ने।
हो, त्यही गीत भन्नु पर्यो आज। अनि बुइस्यालो उताबाट आयो बेला आफू यता बुइस्यालो भइएन होइन, हाडे बेला अनि यो गीत क्या भनियो थियो पहिला, त्यही आज।
छोटो गीत त भुलिएन सर, अब बसेर।
बसेर।
अलिअलि अब खच्चाकुच्चो गरियो है।
ए। ए। एक्ला गएको खोला बगाएको कोही त होला, राम्रै होला। ल सुरु गर्नु।
यहाँ गीत क्या भनौँ, भाका क्या गरौँ त? मेरो आचरी चारो खान्छे बिनी। गाउ आउने।
मेरो स्वरै हुँदैन।
घट्ट बसेर त।
बिनी मुदेश मेरुवा चढी चारो खान्छे बिनी।
उहाँलाई मिलाउने।
अब के को डाको काट्दै गएको? मेरो डाको तोड्ने घर न।
तोड्न यार, कस्तो कृष्ण हो।
माया राखे कोठारीमा मान्छे राखे चिनी। माया राख्याइ कोठारीमा मान्छे राख्याइ चिनी। माया राख्याइ कोठारीमा मान्छे राख्याइ चिनी।
आहै, न कट्टै पऱ्यो, कति मिठो, कति मार्मिक खालको गीत सुनाइदिनु भएको छ होइन। ल।
असाढको असाढ पनि, जेठको जेठ पनि, जेठ पनि असाढको असाढ पनि, जेठको जेठ पनि।
जेठ पनि एकछिन रमाइलो गरौँ सबैको भेट पनि। भेट पनि एकछिन रमाइलो हरम भयागो भेट पनि। त्यति हो।
मिठो गीत सुनाइदिनु भयो होइन।
स्थानीय फुरीखड्काको मिठो गीत हामीले सुन्यौँ। त्यसैले जुनी चाँदैको मस्कोटलाई देउडाको मूल थलो पनि भनिन्छ। हाम्रो अनुरोधमा उहाँले गाएको अर्को टुक्का गीत पनि सुनौँ है त।
आज जाउँ जाउँ भोलि जाउँ जाउँ पर्सिले काट्नु छ।
त्यो भएन भाइ, कहिले काट्नु छ भने
नुहाउनु छ आज जाउँ जाउँ भोलि जाउँ जाउँ पर्सिले काट्नु छ। काट्नु छ आज जाउँ जाउँ भोलि जाउँ जाउँ पर्सिले नुहाउनु छ। नुहाउनु छ दूर सारी बैरागीलाई खजाइ भिख माग्नु छ। नुहाउनु छ दूर सारी बैरागीलाई खजाइ भिख माग्नु छ। के भयो?
त्यो भयो, धन्यवाद, राम्रो गीत सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल हुन्छ। रेजभन्दा यतापट्टि चाहिँ यो पहिरो पुरै यस्तो देखिरहेछ, साह्रै ठुलो पहिरो गएछ है यहाँ। अझै लेदो रहेछ है, बगिरहेछ यहाँ त। ओको डरलाग्दो ठाउँ रहेछ
मोबाइल दुईटा मेरो
होइन,
मोबाइल भरे
लेदो बगिरहेछ त यार यहाँ, अझै लेदो बगिरहेछ। पहिरो गएको ठाउँ।
गाई उता गइन्।
आ ल आ आ आ ल तारे तारु आ तारु तारु आ। पानी रहेछ नि यहाँनिर। भुक्दा भुक्दै भुक्दा भुक्दै अब चाहिँ हामी फर्किसकेका छौँ। फर्कँदाखेरिको बाटो यो हो, जुन बाटो आएका थियौँ हामी त्यही बाटो हामी फर्कँदैछौँ। अब हामी फर्किने क्रममा छौँ। अब माथि गएर त्यहाँको रोड भेटाएर सिधा अगाडि जानेछौँ। दुई पाङ्ग्रे हाम्रो गाडी चलाउनेछौँ। अहिले पनि दुई पाङ्ग्रे नै हो भने त। दुई टु व्हिलवाला हो। अनि यस्तै छ हाम्रो जिन्दगी, यस्तै चलिरहेछ। यसलाई रुखो गएको छ एउटा बाख्रो होइन।
रुखो कहाँ छ?
बाग्रा कुत्ता।
अब हामी यतातिर फर्किँदैछौँ।
आजको भिडियो अलि पृथक त रह्यो नै। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका लुहादहभित्रै लुकेर रहेको प्राकृतिक सम्पदा चोचोलैन छहरा अनि जुमल्याहा काफल र स्थानीय घट्टहरू पुगे नै त्यहाँको दृश्यहरू उपलब्ध गऱ्यौँ। मिठो देउडा गीत पनि सुन्यौँ। भिडियो एकदम आकर्षक र मनोरञ्जनात्मक रह्यो होला। मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। आजलाई पनि बिदा हुनुपर्ने बेला भएको छ। हस्त फेरि भेटौँला बगर सङ्गम कर्णाली हेमलेट पश्चिम जाजरकोट जुनी चाँदेबाट। कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज।